लास्सो फ्याफुल्ला सम्पूर्णमा। हजुरहरू सन्चै हुनुहुन्छ होला नि? हामी पनि सन्चै छौँ। यो चाहिँ मेरो पहिलेको भिडियो है साथीहरू, निकै टाइम भयो भिडियो खिचेको चाहिँ, तर बनाउन नभ्याएर बल्ल फुर्सद भएर बनाउँदैछु। हामी चाहिँ काठमाडौँ भ्यालीदेखि अलिक माथि हाम्रो पारिवारिक घुमघाम थियो साथीहरू। अनि मेरो बाबु हो यो चाहिँ, भाइ, दुईटा भाइ अनि त्यहाँदेखि छोरी। हामी चाहिँ पारिवारिक घुमघाममा निस्केका थियौँ। अनि तातो घाममा हामी चाहिँ जाँदैछौँ। यो चाहिँ जगडोल भन्ने ठाउँमा हामी चाहिँ जान लागेको। एकदम रमाइलो छ, शीतल हावा भनेर हामी चाहिँ जाँदैछौँ। हजुरहरूलाई हामी एकदम रमणीय ठाउँमा लैजाँदैछौँ है त। हामी चाहिँ अलिक माथि पुग्यौँ। साह्रै रमाइलो ठाउँ रहेछ। सिँढी हेर्नुहोस् न, सिँढी चढ्दा चढ्दा चाहिँ गाह्रो रहेछ एकछिनलाई चाहिँ, थोरै टाइमलाई। अनि त्यस पछाडि जङ्गल हेर्नुहोस् न, यति रमाइलो छ नि जङ्गल। त्यो जङ्गलमा सुत्नु बस्नु जस्तो नि, साह्रै आनन्दको ठाउँ। सल्लाघारी रहेछ, सल्लाहको पत्ता झरेर कस्तो राम्रो के, बस्नलाई आनन्द। बस्ने चिजै केही नचाहिने नि, सफा टकटक परेको रहेछ जङ्गलभरि नै। यो चाहिँ मेरो भाइ हो, सानो भाइ। तल चाहिँ मामा भान्जा, मेरो ठुलो भाइ र मेरो बाबु हो। मामालाई स्पिकर बजाउन माग्दैछ, त्यसले चाहिँ स्पिकर बजाउँदै हिँड्ने मामा भनेर स्पिकर बजाइदिनु भन्दै काम लाउँदैछ। अनि हामी चाहिँ उकालो जाँदैछौँ। यो चाहिँ मेरो छोरी, खाजा बोक्न लगाएको थियो छोरीलाई, गरौँ भयो उकालोमा भनेर उकालोमा निकै गाह्रो मान्दै हिँड्दैछ मेरो छोरी। साह्रै रमाइलो जङ्गल, स्वर्गको एक टुक्रा जस्तै छ साथीहरू। माथि त नि झन् स्वर्गमा नै यति आनन्द हुँदैन, त्यो ठाउँमा जाँदा चाहिँ साह्रै आनन्द रहेछ साथीहरू। हजुरहरू को को जानुभएको छ त्यो ठाउँमा? यो अगाडि हिँड्ने चाहिँ मेरो ठुलो भाइ हो, अनि मेरो छोरी, अनि मेरो बाबु हो। गल्यो। अघिल्लो दिन पनि स्कुलबाट टुर गएको थियो क्या छोरी, धेरै टाढा टुर गएको थियो। अनि भोलिपल्ट चाहिँ हामीले जाउँ जाउँ सबैजना जाँदाखेरि जाउँ भनेर लग्यो हो छोरीलाई चाहिँ। उसले जाने इच्छा चाहिँ खासै गरेको थिएन। भोलिपल्ट चाहिँ हामीसँग चाहिँ होइन गलेकाले अघिल्लो दिन पनि स्कुलले टुर लगेको थियो निकै टाढा। अनि हामी चाहिँ अब मेरो चाहिँ पहिलो पटक यसरी मजाले घुम्न पाएको के, पारिवारिक घुमघाम पनि अनि जङ्गलको घुमाइ, साह्रै आनन्द हुँदो रहेछ साथीहरू। काठमाडौँ भ्यालीको टाट टाट टुट टुट ए गाडीको आवाजबाट चाहिँ एकदम शान्त ठाउँ के, साह्रै आनन्द, साह्रै रमाइलो, बिर्सन नसक्ने ठाउँ चाहिँ त्यहाँ रहेछ। काठमाडौँ भ्यालीबाट अलिक मासतिर साह्रै राम्रो, साह्रै राम्रो, वर्णन गरेर नसक्ने के, त्यति राम्रो ठाउँ रहेछ साथीहरू। हजुरहरू को को घुम्न जानुभएको छ कि छैन? त्यता जानुभएको छैन भने एकचोटि चाहिँ जानु होला है साथीहरू। मेरो छोरीलाई बोक्न गाह्रो भएर हिँड्नै गाह्रो भएको खुट्टा दुखेकोले भिडियो नखिच्नु न मलाई गाह्रो भयो भन्दै थिएँ। मैले चाहिँ खिचिदिएको थिएँ, तर मेमोरी हुन्छ भनेर। उकालोमा रमाइलो साथसाथै अब सिँढी सकियो साथीहरू, अब तेर्सा सेतेर्सा बाटो लाग्यो डाँडातिर। घाम चाहिँ एकदम टलल्ल छ, झलल्ल आँखै हेर्न नआउने गरेको घाम छ। मामा र भान्जा चाहिँ स्पिकर बजाउँदै गीत बजाउँदै उनीहरूको छुट्टै सान छ। म चाहिँ पछि पछि भिडियो बनाउँदै रमाइलो ठाउँ भन्दै होइन, रमाइलो पनि एकदमै रमाइलो साथीहरू, त्यहाँ चाहिँ साह्रै रमाइलो। हामी उकालो लाग्दैछौँ, घामले पसिना खलखली भइसक्यो र पनि उकालो जान छोडेका छैनौँ, हिम्मत हारेका छैनौँ। उकालो जाँदैछौँ चुइगम चपाउँदै भए पनि। जति माथि डाँडा गयो त्यति नै शीतल आउँछ, लु आउनुहोस् भन्दै भाइ चाहिँ अघि अघि लाग्दैछ, हामी पनि पछि पछि जाँदैछौँ साथीहरू।
काठमाडौँ भ्याली त तल देखिन्छ, हेर्नुहोस् त हजुरहरूले। एकदम रमाइलो ठाउँ, जङ्गल एकदम रमाइलो, शीतल, साह्रै फ्रेस हावा आउँदो रहेछ साथीहरू, सिरिरिरि हावा चल्ने कि फ्यानको हावा लिनुभन्दा त कहाँ हो कहाँ, जङ्गलको फ्रेस हावा त कहाँ हो कहाँ हो के, कस्तो राम्रो हो, वर्णनै गरेर साध्य छैन साथीहरू। सुरिलो सुरिलो रुख रहेछ। त्यता बाख्राहरू पनि चराएको थिएँ, तर भिडियोमा चाहिँ आएन चाहिँ। बाख्राहरू, चराहरू, सेतो सेतो चराहरू थियो। फोटोमा बस मात्रै बसेछ साथीहरू, भिडियोमा चाहिँ देखाउन सकिनँ, सरी। अब चटपटे बेच्ने ठाउँ पनि हुँदो रहेछ साथीहरू। बस्नको लागि टुल, ट्याक्क ट्याक्क टुल, चिसो खानालाई चिसो, चटपटे खानालाई चटपटे, पानीपुरी खानालाई पानीपुरी व्यवस्था एकदम व्यवस्थित रहेछ डाँडा। डाँडामा घुम्न जाँदा के खाने वा भोक पो लाग्ने हो कि भनेर चाहिँ चिन्ता नगरी हुन्छ साथीहरू त्यहाँनिर नि। हुन त जङ्क फुड हो, त घरमा लगाए जस्तो राम्रो त हुँदैन, तर पनि भोकले चाहिँ गाह्रो नपर्ने, भोक लाग्यो है भन्दाखेरि खान पाइने चाउचाउ, बिस्कुट, चटपटे, पानीपुरी, ड्यु, कोकहरू थियो। तर हामीले चाहिँ आफ्नै खाजा लगेको भएर आफ्नै पनि खाइयो। एकदम रमाइलो गरेर डाँडामा घुमियो डुलियो। छोरी हिँड्दैछ, हिल चप्पल छ, झन् उकालोमा झन् गाह्रो भइरहेछ। कुकुरहरू नि के राम्रा राम्रा ल्याएका रहेछन् भने आउँदो रहेछन् ऐसा, त्यो खाना पाइन्छ भनेर होला, बिस्कुटहरू खान ऐसा आउँदो रहेछन् त्यतातिर, त्यो बानी भएका होलान्। हामी माथि डाँडामा जाँदैछौँ। अझै हामी निकै, हाम्रो यात्रा निकै अलिक माथिसम्म छ। यहाँ अरूहरू पनि घुम्ने डुल्ने आएर घुमिडुली बस्नु भएको छ। छुट्टीको समयमा चाहिँ फ्रेस हावा खानको लागि चाहिँ सबैजना डाँडामा जाने गर्नुहुँदो रहेछ कि, रमाइलो भ्यू हेर्न, फोटो भिडियो टिकटक बनाउन एकदमै राम्रो ठाउँ। छोरी कहाँ फर्किँदैछ, गाह्रो भइसक्यो हौ उकालोमा कति हिँड्ने भन्दैछ। अब चाहिँ हामी गएर बसेछौँ, हामी ठ्याक्कै लोकेसनमा पुगेछौँ। यहाँ चाहिँ हामीले खाएर बसेर रमाइलो गरेको ठाउँ। उकालो जाँदा जाँदा गलियो, त्यही भएर शीतलमा अब गएर बसेर आफ्नो सुरमा कोही भिडियो बनाउने, कोही फोनमा बोल्ने। छोरो ट्याप हेर्दैछ, म भिडियो बनाउँदैछु। टिकटक बजाउँदैछु के साथीहरू, टिकटकमा बिजी छु म पनि। यसो साथीहरूलाई यहाँ गएको थियौँ भनेर जानकारी गराउँदैछु है त। टिकटकमा हामी निकै सक्रिय छौँ, एकदम सक्रिय भएर अघि लाग्नुपर्छ, अघि बढ्नुपर्छ, सपोर्टिभ भएर टिकटकमा हैन। मेरो युट्युब च्यानललाई सबैले माया गरिदिनु होला। भर्खर सुरु सुरु साथीहरू युट्युब च्यानल बनाउनलाई काहीँ मिस्टेक पनि हुनसक्छ। मिस्टेक भयो भने हजुरले मिस्टेक भएछ भनेर भनिदिनु होला, ताकि मैले सुध्रिने मौका पाउन सक्छु नि त। कति कुराहरू मिस्टेक पनि हुनसक्छ। सबैजना व्यस्त छौँ है त साथीहरू हामी। मेरो बाबुलाई रमाइलो लागेछ, जङ्गल रनिङ गर्दैछ, दौडिँदैछ, रमाइलो छ मम्मी भन्दैछ, ऊ खुसी छ। हामी चटपटे अर्डर गरेका छौँ, चटपटे नि बनाइदिनु भएछ, चटपटे मिठो भयो भन्दैछन् सबैजनाले। भाइ पनि भिडियो खिच्दैछ। चटपटे लभर त मेरा छोराछोरी हुन् नि, हेर्नु न चटपटे कति मन परेको, चटपटे पानीपुरी। मलाई चाहिँ खासै चटपटे पानीपुरीमा त्यत्रो इन्ट्रेस्ट लाग्दैन, छोराछोरीले अर्डर गर्छन् र अनि आफू पनि अलिअलि खायो। तर त्यत्रो वाउ भन्ने चाहिँ लाग्दैन चटपटे पानीपुरी। छोराछोरीको इच्छा नै मार्ने कुरो भएन नि साथीहरू। लु खाउँ त भनेर अलिअलि खायो। एकदम रमाइलो छ। छुट्टीको बेलामा यसो नानी बाबुलाई फ्रेस हावा खुवाउन पनि एकान्ततिर पनि लानुपर्छ क्या साथीहरू। काठमाडौँको व्यस्त सहर टाटा टुटुट गरेको छ, हल्ला खल्ला मात्रै, हल्ला खल्ला मात्रै। जङ्गल त्यहाँ चाहिँ साह्रै रमाइलो क्या साथीहरू। यहाँ चाहिँ चराचुरुङ्गीको यस्तो मिठो धुन आउने नि आवाज, एकान्त शान्त, साह्रै रमाइलो ठाउँ। भाइलाई चाहिँ भोक लागेछ, घरबाट ल्याएको के के छ भनेर त्यहाँ ऊ छाम्दैछ त्यहाँ। यता चटपटेको पार्टी सकेकै छैन, खाँदैछन्। मेरो भिडियो सुरु भयो अब, टिकटक भिडियो सुट। अब गएपछि होइन बल्ल बल्ल यसो फुर्सद हुन्छ, यसो टिकटक यसो रमाइलो त गर्नै पऱ्यो। मेरो बाबु र मामा भान्जालाई चाहिँ एकदम डग मनपर्छ, फेरि मसार्दैछन्, खेल्दैछन् डगसँग। डग पनि यति राम्रो हो नि, पुटुक्क मोटो मोटो, साह्रै मजाको रहेछ। ठुलो भाइ पनि भिडियो बनाउन बिजी छ, सबैजना आफ्नो तालमा। म टिकटक बनाउँदै मैले घुम्दै रहेछु। हामी नाच्न थाल्यौँ, रमाइलो दिदीभाइ रमाइलो गर्दैछौँ। पहिला त भाइ एउटै नाच्न जान्दैन थियो, नाच भन्दा लजाउँथ्यो, नाच्नै आउँदैन थियो। अहिले त मभन्दा कडा भएछ हौ नाच्न आउन। हेर्नुहोस् त साथीहरू, मभन्दा कडा डान्स गर्छ त, मलाई त आउँदैन, उयो हातै मात्रै हल्लाउने हो। यसो भाइलाई चाहिँ पारा आउनु थालेछ त, नाच्छ है। हामीले चाहिँ यसरी रमाइलो गऱ्यौँ घुम्न गएर पारी पारी घुमघाममा है त। यसो फुर्सद मिलेको बेलामा के गर्नु, अरू बेला त भ्याइँदैन, घरकै काममा व्यस्त भनौँ, ड्युटी भनौँ होइन, त्यही त हो नि सबैजनाको, छोराछोरी स्कुल भन्यो। फुर्सदको समय मिलाएर चाहिँ हामी यसरी गएका थियौँ घुम्नलाई। मेरो युट्युब च्यानललाई सबैले माया गरिदिनु होला है त। प्रतिभा तामाङ मेरो युट्युब च्यानल रहेको छ। नाच्छ, गीत अनुसारको यसो डान्स गर्दैछ।
3, 2, 1, let's go!
मेरो बाबु कुद्दैछ, उसलाई कुन कुन हिरोको एक्सन भन्छ म त बिर्सिहाल्छु, गर्दैछ एक्सन देखाउँदैछ। टिकटक रिल्स सुरु भयो मेरो पनि यता दोस्रो सो। बेला मौकामा रिल्स पनि बनाउनै पर्यो। मेरो पालो सकियो, अब छोरीको पालो। यिनीहरूलाई नै खुसी पार्नको लागि लगेका हौँ नि त, हामीले गएका हौँ यसो फ्रेस हावा खान, यसो डाँडामा रमाइलोमा जाउँ भनेर, छोराछोरीको इच्छा नि पुऱ्याउने आफ्नो पनि भनेर गएका हौँ है त हामीहरू। अब हामी तिनजनाको भाइ गीत गाउने, म नाच्ने, छोरी ताली पिट्ने, रमाइलो गर्दैछौँ हामी। यसो गीत गाउन पनि आउँछ भाइलाई, त्यही भएर म चाहिँ नाच्दैछु है त। एकदम इन्जोय भयो त्यो दिन चाहिँ, एकदम इन्जोय रमाइलो भयो।
यो भिडियोमा मेरो श्रीमान चाहिँ छुट्नु भएको छ। उहाँको चाहिँ त्यो दिन ड्युटी थियो, त्यही भएर उहाँ जान पाउनु भएन। उहाँलाई धेरै धेरै मिस गरेका छौँ हामीले। नत्र उहाँ जानुभएको भने छुट्टै रमाइलो नि अझ अझ रमाइलो हुन्थ्यो होला। के गर्ने, व्यस्तताका कारण पनि उहाँलाई हामीले लान सकेनौँ। हाम्रो डान्स हेरिदिनुहोस् त साथीहरू, डान्स। अब चाहिँ दिदीभाइको मात्रै रहेछ। कसरी हुन्छ दिदीलाई नचाउ भन्छ ऊ पनि गीत गाउनमा, आफू गीत गाउँ दिदीलाई नचाउ भन्ने सुरको छ। त्यो भएकाले म नाच्दैछु है त साथीहरू। भाइ ताली पड्काउँदै गीत गाउँदैछ। मेरो नाच कस्तो छ है त हेर्नुहोस् है साथीहरू। प्र्याक्टिस नगरेको नाच होइन, यसो रमाइलो मात्रै हो, त्यस्तो नराम्रो नसोचिदिनु होला। डग त यिनीहरूले त डग त कति खेलाउँछन् खेलाउँछन्, डग भेटेछन् फेरि पनि। मसार्ने मान्छे भएर होला ऊ डग पनि छेउछेउ आएको आइगर्छ। र जनावर भनेको जनावरै हुँदो रहेछ है साथीहरू। मलाई डर लाग्यो। एउटा भिडियो आइरहेको थियो नि, एउटा डगले चाहिँ आफ्नै मालिकलाई टोकेको भनेर। जङ्गली जनावर जति माया गरे पनि तर दिन दशा लागेको दिन चाहिँ तनाव दिने रहेछन्। यो आमा छोरी हामी फोटो भिडियो खिच्नमा व्यस्त छौँ। भाइले मलाई सोध्दैछ कस्तो लाग्यो जङ्गल भनेर। म चाहिँ वाउ दामी लाग्यो भन्दैछु भाइलाई। दामी पनि छ साथीहरू, स्वर्गकै एक टुक्रा जस्तो के, साह्रै रमाइलो छ, वर्णन गर्न साध्यै छैन। मिल्ने भए त त्यहीँ बस्नु जस्तो नि, शीतल हावा, फ्रेस हावा, एकदम शान्त वातावरण, कुनै कुराको पनि समस्या छैन। एयर पोल्युसन नभएको ठाउँ, गाडी बाइकको डिस्टर्ब पनि छैन, साह्रै आनन्द ठाउँ छ। आफ्नो बिजी छौँ है त हामीहरू। मामा भान्जीले चाहिँ खाजा सुरु गरिसकेछन्। खाजा खोल्न सकिरहेको म हेर्दैछु छोरीले चाहिँ। हामीले खाजा के के ल्याएका छौँ हेर्नुहोस् है त साथीहरू। मलाई चाहिँ घुम्न डुल्न जाँदाखेरि आफ्नै घरकै एकदम फ्रेस यसो खाजा नास्ताहरू लान मन लाग्छ। त्यो भएकोले हामीले घरबाटै बनाएर लगेका थियौँ। थोरै उहाँ पनि खायौँ, धेरै चाहिँ हामीले घरबाट लगेको खानेकुरा खायौँ। बिहानै खोलेर लगाएकोले बनाउन त अलिक
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
छ, तर खान त टेस्टी नै छ। महिला बाबुले चाहिँ यहाँ डगलाई वाटरमेलन दिएको अरे, हेर्नु न खाओस् भनेर। डगले वाटरमेलन कहाँ खान्छ। हामी फेरि बिस्कुटहरू बिस्कुट चाउचाउ त्यति काँचो खाइँदैन, डगले खाने रहेछ, बिस्कुट खाने रहेछ। खेल्दैछ। डग पालौँ न हौ मामु भन्छ। अब काठमाडौँमा डग कहाँ पाल्ने। ल हामी चाहिँ खाजा खाइवरी हामी चाहिँ हिँड्ने तयारी भइसकेको छ साथीहरू। मेरो बाबु रनिङ गर्दैछ, मामाहरूलाई पछ्याउँदैछ, मामा र दिदीलाई। मामा र दिदीसँग जाउँ कि सानो मामा र मम्मीसँग जाउँ भनेर ऊ कन्फ्युजमा छ। ल है त साथीहरू, मेरो नयाँ युट्युब च्यानललाई सबैले माया गरिदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।